यस्तरी आएको जस्तरी आएको त्यस्तरी नै बसिरहेको छ अहिलेसम्म सुकुटी है। मेरो बुढीले कस्तो बनाएर खुवाउँछिन् मलाई आज होइन, बनाएर खुवाउने हो कि? अन्त बित्तिकै फालिसक्यो। अब बाहिर एकछिन हामी धेरै हिँड्यौँ, अब हिँडौँ हिँडौँ भन्ने कारण हिँडौँ। गोबी र आलु बनाएको छु, हेर्न सक्नुहुन्छ यस्तो बनायो है, गरेर राखिदिन्छु होइन। अब आज मेरो छुट्टीको दिन, गाला पनि यस्तो बनाएको छ। हेलो एभ्रिवान, नमस्ते, welcome to Krishna vlog. अब सबैजना सन्चै आरामै हुनुहुन्छ, हामी पनि ठिकठाकै छौँ भन्नुपर्छ है। सो साथीहरू, आज चाहिँ मेरो छुट्टीको दिन होइन, मेरो बुढीको पनि छुट्टी। धेरै दिन मेरो बुढी नेपालदेखि आएपछि चाहिँ हाम्रो सँगै छुट्टी भएको थिएन, मतलब ड्युटी स्टार्ट भइसकेपछि चाहिँ हाम्रो छुट्टी सँगै भएको थिएन। त्यसैले आज चाहिँ मैले उनको छुट्टीको दिन छुट्टै छुट्टीको टाइम मिलाएर होइन, आज चाहिँ छुट्टी हाम्रो। सो गाइज, आज चाहिँ मैले के को बारेमा भिडियो बनाउन लागेको भने होइन, हामी धेरै दिन भइसक्यो नेपालदेखि आएको, मेरो बुढीले मेरो लागि भनेर सुकुटी लिएर आएको थियो होइन। किनकि अब टाइम नमिलेको कारणले गर्दा आजसम्म मैले त्यसरी सुकुटी बनाएर खान पाएको थिइनँ होइन। सो त्यसैले आज चाहिँ बुढी पनि साथमा छन्, त्यसैले उसैको हातले बनाएको मिठो सुकुटी, मैले बनाएको चाहिँ खासै राम्रो बन्दैन सुकुटी चाहिँ, उसले बनाएको चाहिँ मिठो लाग्छ मलाई, त्यही भएर मैले चाहिँ आज छुट्टीको दिन सुकुटी खाने भनेर हामीले।
अघि के भनेको?
अँ?
अघि के भनेको हजुरले?
कति बेला?
अघि।
सुकुटी लिएर आउने के भन्नु?
होइन। आज चाहिँ म खाना बनाउँछु भनेको होइन?
ए।
आज बुढीले बनाउँछ अरे ल।
सुकुटी त अनि लाइमिनी गर्नु पऱ्यो नि त, मैले बनाएको चाहिँ त्यस्तो टेस्ट आउँदैन कि, मलाई मन पर्दैन, त्यही भएर। त्यही नै गाइज है, आज चाहिँ अब सुकुटी बनाएर खान लागेको। तपाईँहरूलाई अब धेरै दिनपछि अब हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सुकुटी छ प्लास्टिकमै है, यस्तरी आएको जस्तरी आएको त्यस्तरी नै बसिरहेको छ अहिलेसम्म सुकुटी है। त्यही नै हो, आज चाहिँ हामी सुकुटी बनाएर खान्छौँ। अब कस्तो बनाउँछ होइन खाइसकेपछि, अनि टेस्ट मेरो बुढीले कस्तो बनाएर खुवाउँछिन् मलाई आज होइन, बनाएर खुवाउने हो कि होइन? उनले चाहिँ अहिले हामी के गर्दै नि? त्यही नै हो साथीहरू, आज चाहिँ अब सुकुटी अब मैले एकछिन भिजाउँछु होइन। सुकुटी भिजाइसकेपछि चाहिँ त्यसपछि हामीले यता रुमहरू पनि अलिकति क्लिन गर्नुपर्ने छ, अलिकति यताउता सामानहरू मिलाउनु पर्ने छ। यो मिलाइसकेपछि चाहिँ अनि त्यसपछि हामी खाना बनाउँछौँ। सुकुटी कसरी बनाउँछ आज होइन, सबै भिडियोहरू अपडेट भइहाल्छ। त्यसैले साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। जसले लाइक सेयर कमेन्ट गर्नुभएको छैन प्लिज सेयर, अनि त्यसपछि हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला होइन त। त्यही नै हो साथीहरू, ल अब चाहिँ
अब मेरो पूजा चाहिँ सुकुटी भिजाउँदै हुनुहुन्छ, देखाउनु त। धेरै नभिजाउनु, तपाईँलाई र भाइलाई मात्र।
यति त यति चाहिँदैन।
त्यति।
यो हालौँ न हालौँ।
हाल्नु हाल्नु भयो।
ए, हालौँ, म यो राख्छु।
त्यसपछि म चाहिँ यहाँ बेडहरू मिलाउन लाग्दैछु। भाइको बेडमा चाहिँ चादर हालिदिन लागेको हो। म चाहिँ अलि बेडहरू समाउँदैछु, उहाँ चाहिँ अब किचनमा सुकुटी भिजाउन जानुहुन्छ।
ल म चाहिँ अब सुकुटी भिजाउनु है। ल साथीहरू है, आज चाहिँ हामी अब यो सुकुटीहरू भिजाएर यताउता गरेर बाहिर एकछिन फ्रेस हुनु भनेर निस्केको थियौँ। बाहिर गइयो, एकछिन घुम्यो होइन, घुम्दा घुम्दै अब अनि त्यसपछि यताउता गर्दा गर्दा भोक लाग्यो है। भोक लागेपछि बाहिरैबाट खाना खाएर आइयो आज चाहिँ होइन। त्यसपछि मेरो बुढीलाई पनि एकदम थकाइ लागेको हुनाले उनी चाहिँ अब आराम गरेको छ। अब सुकुटी चाहिँ आज अब बनाउनु उसले बनाउँछ भनेर मैले भिजाएर राखेको थिएँ होइन। यहाँ मजाले भिजिरहेको छ है, अनि मैले भिजाएर राखेको थिएँ। अब उसले चाहिँ नसक्ने भएपछि, सुकुटी बनाउन नसक्ने भएपछि म चाहिँ सुकुटी बनाउँदिनँ होइन। म चाहिँ अब उसको लागि आज चाहिँ अब हामीले खाना खाएर आइसक्यो बाहिरदेखि, अब उसको भोलिको लागि चाहिँ खाना बनाउनु पर्ने हुन्छ। त्यसैले म चाहिँ अब उसलाई एकछिन आराम गर्न दिन्छु होइन। म चाहिँ अब अर्को आज भेजिटेबलहरू छ, के के लिएर आएको छु बाहिरबाट होइन, त्यही बनाउनु पर्यो जस्तो लाग्छ, त्यही बनाउँछु म चाहिँ आज है। त्यही नै साथीहरू, अब आज चाहिँ अब यस्तै भयो सुकुटी खानु भनेको, अब बाहिरबाट खाना आइहाल्यो, त्यही पनि थाकेको हुनाले अब सुकुटी बनाउनु चाहिँ मैले राम्रोसँग सक्दिनँ, त्यही भएर सुकुटी चाहिँ अब भोलि पर्सितिर भोलितिर बनाउँछ, बिग्रिँदैन, भिजाएर राख्यो भने नरम हुन्छ अरू। त्यही नै साथीहरू, अब थाकिरहेको छ, हेर्न सक्नुहुन्छ यहाँ म चाहिँ मजाले सुतिरहेको छन् है। अन्त बित्तिकै फालिसक्यो। अब बाहिर एकछिन हामी धेरै हिँड्यौँ, अब हिँडौँ हिँडौँ भन्ने कारण हिँडौँ, मलाई हिँड्न मन लाग्यो भने होइन। त्यसपछि बाहिर घुम्यो एकछिन, अनि चाहिँ उसलाई थकाइ पनि लाग्यो अनि भोक पनि लाग्यो भने बाहिर खाना खाएर आइयो। अहिले चाहिँ साथी राख ल, आराम गरेर केही छैन। म चाहिँ भेजिटेबल बनाउँछु अब। त्यही नै हो गाइज है त। म चाहिँ अब खाना बनाउन जान्छु साथीहरू है। मैले चाहिँ सब्जी बनाएर नि सकिसकेँ है, भर्खरै सकेँ, धेरै टाइम लाग्यो। सो अब चाहिँ यो सब्जी चाहिँ आज चाहिँ मेरो बुढीले अब खाना खाएर आइसकेको छ, हामीले खाना खाएर आइसक्यो बाहिरदेखि। सो यो चाहिँ भोलिको लागि हो। सो मैले चाहिँ बनाइसकेँ आजको। मैले चाहिँ यसमा आलु र गोबी है, गोबी र आलु, गोबी नै भन्छ, गोबी र आलु बनाएको छु। हेर्न सक्नुहुन्छ यस्तो बन्यो है सब्जी चाहिँ। मलाई लाग्छ राम्रै बन्यो जस्तो लाग्छ। सो गाइस, सुकुटी बनाउनु भनेको सुकुटी चाहिँ त्यस्तै भयो होइन। आज अब सुकुटी बनाउने, अब बाहिर खाना खाएर आएको हुनाले सुकुटी बनाउनु पाइएन, बनाइएन, किनकि बुढीलाई सन्चो नभएको कारणले। सो साथीहरू ल आजको चाहिँ यही हो है। अब यो बनिसक्यो, अब चाहिँ यसलाई मैले प्याक गरेर अनि त्यसपछि भोलिको लागि उनलाई राखिदिन्छु होइन। त्यही नै हो गाइज। ल साथीहरू है, सब्जी चाहिँ बनिसक्यो। उनको लागि चाहिँ अब भोलिको लागि चाहिँ मैले यसमा प्याक गरेर राखिदिन्छु होइन। अब आज मेरो छुट्टीको दिन, अब उसलाई बाहिर गयो होइन, उसलाई थाकेको पनि थिइन्, त्यसैले ऊ चाहिँ आउँदा बित्तिकै मजाले सुतिसकेको छ नि यहाँ है, मजाले निदाएको छ है, हेर्न सक्नुहुन्छ। गाला पनि यस्तो बनाएको छ त्यहाँ, मजाले सुतिसक्यो आएर। सो मैले चाहिँ होइन सब्जीहरू बनाएँ, अब चाहिँ यसमा प्याक गरिदिन्छु। त्यही नै हो। अब भोलिको लागि चाहिँ यसको लागि यहाँ प्याक हुन्छ है त। ल, आजको भ्लग चाहिँ यही नै भयो। अब खासै राम्रो तरिकाले बनाउनु पाइएन होइन, बुढाबुढी भएर पनि बनाउनु पाइएन। यस्तै भयो आजको भ्लग। सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला भन्ने आशा गरेको छु। अनि जसले पनि लाइक गर्नुभएको छैन, सेयर गर्नुभएको छैन भने प्लिज लाइक सेयर कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू है। यति भन्दै आजको यहाँको यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much everyone, love you, bye bye.